यो सरकार ढल्छ। सरकार त एकल सरकार पनि बनेन एमालेको, एकल सरकार पनि बनेन काङ्ग्रेसको। यहाँ तपाईँले एकल सरकार टिकेको 5 वर्ष मलाई देखाउनु त। एकल सत्ता जसले गर्छ त्यो राजा हो, जसले सत्ता चलाउँछ त्यो राजा हो, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे राजा होस्, त्यो भनेको राजकाजकै शासनमा गएको हुन्छ।
धर्म
राजा त के हो भने अब राजा जसले राजा धपाएका थिए तिनै ल्याउँछन् नि राजा। राजा जसले पठायो राजालाई तिनैले राजा ल्याइहाल्छ नि। त्यो धेरै मुस्लिम कन्ट्रीहरूमा उसको धर्म छैन त छ नि, कति अघि बढेको छ त। हामी त्यहाँ
कहाँ गुरु हुनुहुन्छ? उहाँ हुनुहुन्छ गुरु ख्याम प्रसाद खनाल र उहाँ झापा निवासी हुनुहुन्छ। मेचीनगर 3 उहाँको स्थायी बसोबास रहेको छ भने अहिले काठमाडौँ बस्नुभएको छ। काठमाडौँ बसाइ छ उहाँको र उहाँ विगतमा मेची महाकाली यात्रा पनि गरिसक्नु भएको छ र यो आध्यात्मिक क्षेत्रमा लागेर यहाँ नेपालको अवस्था, नेपालको राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्न आज हामीले उहाँलाई निम्त्याएका छौँ दर्शकवृन्द। र सर्वप्रथम पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु यहाँलाई।
नमस्कार।
गुरु, अब अहिले हामीले समसामयिक विषयमा कुरा गर्दा नेपाल अन्यलमा छ, यहाँ राजनीतिक अन्यल छ, व्यापारिक अन्यल छ, कमाइ छैन, दिनदिन युवा पुस्ता बाहिरिँदैछ। तपाईँको नजरले अथवा ज्योतिषी विज्ञानको नजरले नेपाल अहिले कुन धर्म सङ्कटबाट गुज्रिरहेको छ?
यो नेपाल पशुपतिको देश, त्यसले गर्दा तीर्थै तीर्थ भएको देश। नेपालमा जति तीर्थ अरू भारतमा पनि छैन, किनभने जति नेपालबाट बगेर जाने नदी नाला पनि भारत जाने पनि नेपालकै हुन्। अहिले कोशी कोशी भन्छ, वेदमै भनिन्छ। त्यसले गर्दा के हो त भन्दा यहाँ जब धर्म नष्ट भयो यहाँको राजनीति पनि नष्ट हुँदै गयो।
कहाँबाट चाहिँ धर्म नष्ट भयो? के धर्म नष्ट हुनु भनेको के भन्न खोज्नु भएको? केलाई इङ्गित केलाई गर्नुभयो?
धर्म नष्ट भनेको यसरी इङ्गित कहाँनिर गरेको भने यो देश धर्म सापेक्ष थियो, सुन्नु, धर्म सापेक्ष थियो, यो हिन्दू राष्ट्र भनिन्थ्यो, यो एकमात्र देश विश्वले शान्तिको देश भनेर चिन्थे, त्यो त सबैलाई अवगतै हुनुपर्छ। त्यसले गर्दा जब धर्म निरपेक्षता आयो त्यहाँबाट देशमा अशान्ति हुन थाल्यो, काटाकाट, मारामार, घर घरमा झगडा। त्यसले गर्दा के भयो त भन्दा धार्मिक धर्म राष्ट्रको धर्म हुन्छ। कतिले भन्छन् नि कहाँ धर्म हुन्छ, धर्म त व्यक्तिगत हो, आस्थाको कुरो हो भन्ने कुरा पनि गर्छन्, तर होइन, राष्ट्रको धर्म हुन्छ। किनभने मुस्लिम कन्ट्रीहरूमा उसको धर्म छैन त छ नि, कति अघि बढेको छ त। हामी त्यहाँ चाहिँ अहिले विदेश जाने युवाहरू चाहिँ कहाँ जान्छ, को कहाँ हुनुहुन्छ तपाईँको छोरो, कसैको छोरी कहाँ हुनुहुन्छ, दुबई, कतार, साउदी, मलेसिया, त्यहाँ को छ त? राजा छैन अथवा धर्म छैन। राजा हो, सत्ता जसले गर्छ त्यो राजा हो, जसले सत्ता चलाउँछ त्यो राजा हो, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे राजा होस्, त्यो भनेको राजकाजकै शासनमा गएको हुन्छ।
धर्म नष्ट भनेको के? अब नेपाललाई चाहिँ के श्राप लागेको अथवा जुन दिनदेखि धर्मनिरपेक्षता आयो त्यहाँदेखि चाहिँ नेपाललाई कुनै भगवानको देव देवताको श्राप लागेको, के दोष लागेको, पशुपतिकै दोष लागेको, यो दोष हटाउने केही सम्भावना छ त?
दोष लागेको, पशुपतिकै दोष लागेको, किन भन्नुहुन्छ?
हट्छ कि हट्दैन?
सम्भावना हट्छ नि, यो देशलाई फेरि हिन्दू राष्ट्र बनाउनु के छ त?
तपाईँ के हिन्दू राष्ट्रको विषयमा पैरवी गर्नुभएको त होइन नि?
होइन होइन, तर हिन्दू राष्ट्र हुनुपर्छ। यो नेपालको पहिचान पनि हो नि त, पहिचान खोइ त। तपाईँको हामीले बागमती खोलालाई अर्कै नाम राखिदियौँ भने बागमतीको त्यसको चाहिँ खोइ त सभ्यता, बागमती भन्ने त हरायो, विष्णुमती भन्ने त हरायो। त्यसले गर्दा जुन जन्मिँदा जुन चिजको नाम छ त्यो चिज त हराउनु भएन।
भनेपछि हिन्दू राज्य अथवा हिन्दू धर्मको हिन्दू राज्यको विषयमा हामीले कुरा गर्दा, तपाईँले कुरा उठाउँदा यसमा त राजा बिना त अशुद्ध हुन्छ नि।
हजुर, राजा भनेको धर्मैले राखेको, हिन्दू राष्ट्र हिन्दू अधिराज्यले नै राजा राखेको हो नि
कि राजा चाहिँ फर्किनुपर्छ, राजा आउनुपर्छ भनेर धेरै धेरै गुरुहरूले चाहिँ अहिले भनिराख्नु भएको छ। तपाईँले कुरा त्यतातिर त लानुभएको होइन, राजा आउँछ भन्ने।
होइन। राजा यस्तो राजा त के हो भने अब राजा जसले राजा धपाएका थिए तिनै ल्याउँछन् नि राजा। राजा जसले पठायो राजालाई तिनैले राजा ल्याइहाल्छ नि, त्यो धेरै समय नै छ।
अनि हामी त कुरा सुन्छौँ नि गणतन्त्रवादीहरूको, राजा मरिसक्यो, राजा त कुरै नगरौँ, राजा आउन सक्नु।
त्यो भन्ने कुरा हो, भन्ने कुरा हो।
ज्योतिषी विज्ञानले के भन्छ? राजा आउँछ भनेर भन्छ। तपाईँले के हेर्नुभएको छ ज्योतिष?
राजा आउँछ।
कति सालसम्म राजा चाहिँ आउँछ
अब राजा आउने धेरै टाढा छैन
भनेको दिन, महिना, साल तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन। अब तपाईँको 84को चुनाव हुँदैन, यो कुरा मान्नु होला।
हामी चुनाव भनेका छौँ नि।
आज तपाईँले भविष्य आज गुरु ख्याम प्रसाद खनालले भविष्यवाणी गर्नुभयो 84मा चुनाव हुँदैन भनेर। ल दर्शकबिन, अहिले हामीसँग गुरु ख्याम प्रसाद खनाल हुनुहुन्छ, उहाँ काठमाडौँ बसोबास गरिराख्नु भएको छ, उहाँ झापा निवासी हुनुहुन्छ।
84मा चुनाव
उहाँले अहिले भविष्यवाणी भर्खरै के गर्नुभयो भने 84को चुनाव हुँदैन। ल हेरौँ है त गुरु, 84को चुनाव हुन्छ हुँदैन त्यो त भविष्य हेर्न बाँकी नै छ, 84 आएपछि मात्रै थाहा हुन्छ। तथापि अहिले जुन राजनीतिक माहौल छ, यो राजनीतिक माहौल अब टिक्छ कि यो राजनीतिक माहौल अथवा यो सरकार टिक्छ कि बिक्छ के छ?
यो सरकार टिक्दैन। यो सरकार कसरी टिक्यो?
यो अहिले फेरि ओलीको सरकार छ नि, एकदम मजबुत सरकार। तपाईँको सुन्नुहोस् है गुरु, तपाईँले कुन के अरे ज्योतिषी विज्ञान अथवा किरो अङ्ग विज्ञानको हिसाबले भन्दै हुनुहुन्छ, अहिले सबभन्दा ठुला दल, दुईटा नेपालका ठुला दल मिलेर नेपालको सरकार अहिले बनेको छ, यो सरकार ढल्छ भन्दै हुनुहुन्छ तपाईँ?
होइन होइन, यसो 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 यो सरकार ढल्छ। सरकार त एकल सरकार पनि बनेन एमालेको, एकल सरकार पनि बनेन काङ्ग्रेसको। यहाँ तपाईँले एकल सरकार टिकेको 5 वर्ष मलाई देखाउनु त। एकल सरकार कुन टिको त 5 वर्ष? साँच्चै टिक्नु पर्थ्यो त 5 वर्ष, टिकेन नि।
इतिहासमा त कुनै पनि सरकार टिकेको छैन।
नटिकेपछि के हो त भने नेताहरू नै अदूरदर्शितामा छन्।
तपाईँले गुरु एउटा कुरो भनिदिनुहोस् त, यो जस्तै वरिष्ठ नेताहरू जुन हुनुहुन्छ नि, हाम्रो शीर्ष नेताहरू, अब जति उमेरले जति भए पनि हामी युवा नेता भन्ने बाध्य भएका छौँ हामी, होइन?
हजुर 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 हजुर
शेरबहादुर देउवालाई पनि युवा नेता, केपी शर्मा ओलीलाई पनि युवा नेता, सुशील कोइरालालाई पनि हिजो युवा नेता भनेको थियौँ, अनि के अरे प्रचण्ड पनि युवा नेता हुनुहुन्छ।
हो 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 हो
अब गगन थापा अनि के अरे विश्वप्रकाश शर्मालाई के भन्ने थाहा छैन है, उहाँलाई भर्खर बच्चा नेता भन्ने युवा नेता के भन्ने थाहा छैन।
थाहा छैन।
यी के अरे सिनियर नेताहरूको विषयमा अलिकति के भविष्यवाणी गरिदिनुहोस् न।
सिनियर नेताहरूको
राजालाई कसले, ओलीले ल्याउँछ कि प्रचण्डले ल्याउँछ कि देउवाले ल्याउँछ? यति तिनवटा क्वेसन मध्ये एउटा भन्नुहोस् न।
हजुर।
अप्सन छ हजुरसँग। राजा अघि राजा आउँछ भन्नुभयो नि, राजालाई कसले ल्याउँछ?
अब राजा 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 यिनै नेताबाटै आउँछ।
ओलीले? को नेता त? ओली के गणितमा हेर्दाखेरि ओलीले ल्याउने सम्भावना देखिन्छ कि देउवाले कि प्रचण्डले ल्याउने सम्भावना?
राजा ल्याउँदा देउपाको पालामा आउँछ। हेरिरह।
भनेपछि जुन राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्र, अहिले हामीले शब्द उच्चारण गर्दा पूर्व राजा ज्ञानेन्द्रले देउवालाई के अरे पदबाट मुक्त गरेका थिए होइन, के अरे संसद विघटन गरेका थिए, त्यही देउवाले नै पछाडि काङ्ग्रेस माओवादी मिलेर राजा फाले, फेरि त्यही देउवाले नै राजा ल्याउँछ।
ल्याउँछ राजा यिनै नेताबाटै आउँछ, हेरिराख्नु
यिनै नेता होइन, एउटा नेता, को नेता?
र त देउपाकै पालामा राजा आउँछ, पालो त फेरिँदै जान्छ।
तपाईँले भविष्य हेर्नु भएको छ यसको?
हेरेको छ, हेरेको छ, हेरेको छ।
भविष्य हेर्नु भएको छ? 84 भित्रै आउँछ राजा फेरि।
84 भित्रै आउँछ राजा।
84 भित्र राजा आउँछ, 84 भित्र देउवाले राजा ल्याउँछ। अनि यो प्रचण्ड के अरे प्रचण्ड अनि के अरे केपी शर्मा ओली अनि गगन थापा जस्ता नेताहरू, वरिष्ठ नेताहरू हुनुहुन्छ नि, शशाङ्क कोइरालाहरू, यिनीहरूको स्थान चाहिँ कहाँ रहन्छ?
अब उहाँहरूले नै राजा ल्याइसकेपछि त ती मिसी जानु पऱ्यो, राजनीति त्यता जान्छ क्या, ठ्याक्कै
राजनीतिक माहौल अब उथल पुथल हुँदैछ।
उथल पुथल हुन्छ। सुन्नु, हिजो तपाईँ मान्नु न, हिजो पञ्चायतमा भएका नेता त्यही पार्टीभित्र छन् कि छैन, भोलि त्यता जान्छन्। यो त त्यही त हो। फरक राजनीति गर्ने मान्छेको त राजनीतिमा स्थायी शत्रु र अस्थायी मित्र हुन्छ, हुँदैन।
गुरु जस्तै एउटा कुरो मलाई फेरि अलिकति जिज्ञासा आयो।
हजुर भन्नु।
जिज्ञासा के आयो भने तपाईँले के भन्दै